एसिसी प्रिमियर कप आगामी महिनादेखि टियु र मूलपानी क्रिकेट ग्राउन्डमा आयोजना हुँदैछ। यो प्रतियोगितामा जित्ने टोलीले यसै वर्ष पाकिस्तानमा हुने एसिया कपका लागि आफ्नो स्थान सुरक्षित गर्नेछ भने दोस्रो र तेस्रो हुने टोलीले एसिसी इमर्जिङ एसिया कपमा प्रतिस्पर्धा गर्न पाउनेछन्। के होला त यसको फर्म्याट र कुन कुन राष्ट्र सहभागी हुँदैछन् यो प्रतियोगितामा? यस प्रतियोगितामा 10 टोलीले प्रतिस्पर्धा गर्नेवाला छन्। 10 टोलीलाई समूह ए र समूह बी गरी दुई समूहमा विभाजन गरिएको छ। एक समूहबाट दुई दुईवटा टोली गरी चारवटा टोलीले सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। समूह ए को विजेताले समूह बी को उपविजेतासँग र समूह बी को विजेताले समूह ए को उपविजेतासँग सेमिफाइनलमा भिडन्त गर्नेछन् र सेमिफाइनल जित्ने टोली फाइनलका लागि छनौट हुनेछन् र जसले फाइनल जितेर च्याम्पियन बन्न सफल हुन्छ त्यो टोलीले एसिया कपका लागि आफ्नो टिकट सुरक्षित गर्नेछ। त्यस्तै सेमिफाइनलमा पराजित भएका दुई टोलीले पनि तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा समूह एमा नेपाल, मलेसिया, कतार, ओमान र साउदी अरब रहेका छन् भने समूह बीमा सिङ्गापुर, युएई, हङकङ, कुवैत र बहराइन रहेका छन्। कस्तो होला त पिचको कन्डिसन? टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको प्लेइङ कन्डिसनबारे धेरै टोलीहरू विज्ञ छन्, किनकि यस मैदानमा धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता भइसकेको छ। तर मूलपानीको पिचलाई भने अहिले नै प्रेडिक्ट गर्न सक्ने अवस्था छैन। यही प्रतियोगिता मूलपानी क्रिकेट ग्राउन्डमा हुने पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भएकाले पनि खेलाडीहरू यस मैदानको पिचको बारेमा अनभिज्ञ रहेका छन् र नतिजा जे पनि आउन सक्छ। मूलपानी क्रिकेट ग्राउन्ड बनिसक्दा यसको दर्शकको क्यापासिटी 20,000 भए पनि यो प्रतियोगितामा भने धेरैमा 4,000 दर्शकले मात्र खेल हेरेर यसको मजा लिन पाउनेछन्। तर मैदानको काम भने एकदम द्रुत गतिमा भइरहेको छ। खेलको समयसम्म मैदानका सम्पूर्ण कामहरू पुरा हुने क्रिकेट एसोसिएसन अफ नेपालले जानकारी दिएको छ।